एआईको प्रविधि भित्रियासँगै त्यसका चुनौतीहरूको विषयमा चाहिँ हामीले अझ त्यसमा पनि काम गर्नुपर्नेछ। त्यो विषयमा त आज त्यति धेरै विषय उठाउनु भयो जस्तो मलाई लाग्दैन। चुनौतीहरूको प्रश्न गरेको छ, अनलाइन बुलिङ होइन, बुलिङ भइरहेछ, सामाजिक सञ्जालका अपराधहरूमा चाहिँ अहिले चाहिँ यो प्रविधिको प्रयोग होइन, यसले पनि हाम्रो चाहिँ नि सुरक्षामा थप चुनौतीहरू थपिएको छ। डिजिटल रूपमा सरकारी निकायबाट सेवा प्रवाह भइरहँदा पनि सेवाग्राही अझै पनि अघि कुरा उठ्यो नि, मैले फर्म भरेँ तर पनि निवेदन फेरि त्यहाँ के भरेर आएको निवेदन भन्नुभयो नि, निवेदन र आवश्यक कागजहरू बोकेरै काठमाडौँ के अरे यो कार्यालयहरूमा जानुपर्ने अवस्था जिउका त्युँ छ। यसले झन् दोहोरो मार जनतामा परेको छ। एउटा त प्रविधि मैत्री नहुँदा कुनै पनि साइबर क्याफेमा गएर फर्म भर्नुपर्ने अवस्था छ भने फेरि अर्को कार्यालयमा गएर एउटा फर्म फेरि त्यो साइबर क्याफेमा भरेको कुरा त्यहाँ लैसकेपछि त्यहाँको चाहिँ नि त्यो प्रविधि मैत्री, त्यहाँको कर्मचारी प्रविधि मैत्री नहुँदा हुँदैन, यहाँ त फेरि भर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि जनतालाई दोहोरो मार परेको छ। यी कुराहरूमा अब अघि प्रदेश मामला समितिको सभापतिले भने जस्तै घनीभूत रूपमा सरकारले धेरै कामहरू गर्नुपर्नेछ। यो वडा वडा तहमा पनि व्यक्तिगत घटनाको जुन चाहिँ नि हामीले दर्ताको अभ्यास चाहिँ नि उदाहरणहरू यसको लागि छन्। सरकार मात्र डिजिटलतर्फ हामीले बढ्दै गर्दा हामीले नागरिक फेरि पछाडि छुट्ने हो कि भन्ने पनि चिन्ता छ क्या। हामी अगाडि बढ्ने जनतालाई चाहिँ हामीले त्यो जुन किसिमले प्रविधि विस्तार र को हामीले समृद्धिको आधार जुन भनेको छौँ नि सूचना प्रविधि, त्यो गर्न खोज्दै गर्दा फेरि एकाङ्की पो सिद्ध हुने हो कि। जनतालाई पनि त्यो सँगसँगै चाहिँ नि हामीले अवेर गराउँदै लानुपर्छ। अहिलेका बच्चा त त्यो हिसाबले छन्, तर सबै छन् कि छैनन्, सहरी बच्चा मात्रै त्यस्ता हुन् कि ग्रामीण बच्चा हुन्, सामाजिक यो चाहिँ अहिले सामुदायिक विद्यालयमाहरूका शिक्षाहरूमा हामीले त्यसलाई चाहिँ नि टेक्नो फ्रेन्डली बनाएको छौँ कि छैनौँ, त्यसका लागि हामीले काम गरेका छौँ कि छैनौँ, गर्छौँ कि गर्दैनौँ, त्यसका लागि बजेट एलोकेट गर्छौँ कि गर्दैनौँ, ती विषयहरू पनि चाहिँ छन्। सर्वप्रथम मैले चाहिँ के भन्छु भने यो डिजिटल लिट्रेसी नेपालमा सबभन्दा ठुलो चाहिँ अहिले हामीले विषय उठाउनु पर्ने डिजिटल लिट्रेसीको विषय छ कि यसलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई लाग्छ होइन, ताकि केही समूह केही सीमित मान्छेमा मात्रै यो चाहिँ टेक्नोलोजी फ्रेन्डली भएर पुग्दैन, आम मान्छेमा कम्तीमा पनि मोर देन 80% पिपुलमा चाहिँ यो पुर्याउन सक्छौँ कि सक्दैनौँ भन्ने सोच पनि हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ।